रेड पो दिएछ त।
खेलाडीवर्गले पनि।
ल त साथीभाइ, इन्ट्रेस्टिङ गेम लिएर आएको छु, डिएलएफसी बनाम कैँजली मिक्स बोइस। र अघिबाट हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला, यो खेल एकदमै रोमाञ्चक र एकदमै हाइपर भएको छ। एकदमै फाइटिङ मोमेन्टहरू तपाईँहरूले देख्न सक्नुहुन्छ र अन्तिमसम्म हेर्नुहोस् र खेल मन परे लाइक गर्न सक्नुहुनेछ र यस्तै खेलको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ।
त्यहाँ उता उमेश अनिल चाहिँ हो।
शङ्करको बुहारी पनि थिएन।
त्यहाँ बुहारी दुईजनाको घर चाहिँ त्यहाँ चारैजना। कति वर्षको हौ
7 वर्ष, 7 वर्ष छ।
उनीहरू
किन?
लु त
त्यो भएन हौ। 4 खेप भइसक्यो।
होइन, टाउको त होइन, त्यसले अलिक
बल।
Handball, handball.
Yellow.
अहिले त्यो उयोहरू के हो फेरि ब्याक गर्छ।
कसैले राम्रो सुनेको छ। गोल। आएको थिएछ, आएको थिएछ। गोल। भनेर अन्त के सोधेर कहाँ छु भनेर, सोधेर कहाँ छु भनेर हुन्छ। कहाँ छ तिम्रो? ठिकै छौ?
सेकेन्ड हाफ सुरु हुन लागिरहेछ, अहिलेसम्म स्कोर छैन र यो मिक्स बोइजको प्रहारसँगै सेकेन्ड हाफ सुरु। राम्रो लु, दामी बल, दामी बल, दियालो डिफेन्ड गरिदिएको छन्। दामी, राम्रो सर्ट थियो। लु अब चाहिँ आमामा राम्रो बल थियो।
ए टाला, ए यो त लडी मात्रै हिँड्दो रहेछ हौ त्यो।
कर्नर।
के इच्छा दिएको छ छ ती छप छप छप। अँ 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 लैजा।
अफसाइड छ यो त।
छ। Out out out. लैजा लैजा छिटो। छिटो छिटो लैजा उता। लैजा लैजा। ल they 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 ल दे दे
अन्त
गोल भइदिएको नि। बढ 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 गर ल। कसले गर्दा गोल भयो? ल के भयो? गोल भयो? गोल हालिहाल छिटो। लु लु गर्दा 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 लगा त गोल।
आ यता छोड्नु पर्थ्यो नि हौ।
ल के भयो? ओइ ओइ अरे को? यहाँ फोन के भयो? होइन, अन्त केही बुझेन त। अन्त कुन चाहिँले गर्दा त्यस्तो भएको?
के चाहिँ गरेको मैले? अर्को हात लाग्यो नि त पहिला।
के हुन्छ त्यस्तो भयो? मैले त देखिनँ त।
किन के त्यो भयो अब गोली हाल्नु किन त्यस्तो भयो?
रेड पो दिएछ त।
म त केही पनि बुझिनँ त हौ। को गरेको? कहाँ कसले?
अम्पायरलाई रेड कार्ड।
खेल हो, खेलमा कुनै पनि प्रकारको त्यस्तो स्थिति हुन्छ, तर अनि खेलाडीवर्गले पनि खेललाई खेलकै रूपले हेरेर उत्कृष्ट प्रदर्शनी गर्नुपर्छ।
रेफ्री सानो भयो नि त हौ।
जित्नलाई मात्र यो खेल होइन, आफ्नो उत्कृष्ट खेलको प्रदर्शनी पनि हो। र सबैलाई खेलाडी बाहेक अन्य सबैलाई यो मैदानदेखि बाहिर निस्किदिन अनुरोध गरिन्छ। खेलाडी बाहेक सबैलाई मैदानदेखि बाहिर निस्किदिन अनुरोध गरिन्छ।
भिडियो गरेछ होइन कि लाइभ गरेछ?
अँ भिडै छ नि।
लाइभ गर्दा गर्दा झारिदियो नि त भन्छु दारी जाँदा स्ट्रेट फेरि कन्टिन्यू
र खेलमा कतिपय यस्ता अवस्थाहरू हुन्छन्। यो फुटबल खेल हो
ह्यान्डबल थियो नि है,
उयो गोलै होइन नि त, ह्यान्डबल हो नि त।
र यसलाई खेलाडीवर्गले पनि
ह्यान्डबलै हो नि। फेरि पनि सम्म भइसकेको थियो त, लाग्नु परेको हात लगायो नि त,
किन हात लगाइहाल्नु अन्त, हात लाउनु हुँदैन नि।
जित हासिल गर्नु अनि यस्तो प्रकारको
खेल भइसकेको थियो, लाग्नु पऱ्यो नि त।
अभद्र व्यवहार गर्न
यहाँनिर अलिकति हात लगाएर चाहिँ अलिकति गोल गरेर रहेछ मिक्स बोइजको अलिकति
फेरि अन्त उताकोलाई रेड कार्ड दियो त होइन,
यो केटाहरूले अलिकति उयो गर्यो है, मिक्स बोइजको केटाहरूले रेड कार्ड अलिकति उयो गर्यो नि त,
अन्त तिनीहरूलाई रेड कार्ड दियो नि त। अन्त
म्याच सघायो नि त है। मतलब चाहिँ निस्किनु नि मैले के भयो
ह्यान्डबल भएको गोल दियो, त्यही भयो एउटा त।
खेलाडी माझमा कुनै प्रकारको त्यस्तो स्थितिहरू हुन्छ, तर दर्शकवृन्दले मैदानभित्र पसेर खेलाडीप्रति अभद्र व्यवहार गर्न यो मान्य हुने छैन। खेलाडीवर्ग माझमा कुनै प्रकारको अवस्था सृजना भए बाहिरका दर्शकवर्गले मैदानभित्र पसेर खेलाडीवर्गमाथि कुनै प्रकारको अभद्र व्यवहार गर्न यो मान्य हुने छैन। र खेलाडी वर्ग बाहेक सबैलाई मैदानदेखि बाहिर निस्किदिन हुन अनुरोध गरिन्छ। अनि दुवै दलका खेलाडीहरूलाई सौहार्दपूर्ण मैत्री भावमा मैदानभित्र पसेर यस खेलको प्रदर्शनी गरिदिन अनुरोध गरिन्छ।
आज रातभरि ल मिक्स बोइजले आजको म्याच जितिसकेको छ।
र मिक्स बोइजलाई विजय दिइसकेको छ होइन। दियालो चाहिँ खेलबाट बाहिरिएको छ र कतिवटा अब यो मिसअन्डरस्ट्यान्डिङ
र आजको खेलको समय सीमा सकिए पश्चात मिक्स अफ बोइज कैजलियालाई विजय घोषित गरी अम्पायरले निर्णय दिइसकेका छन् र यसलाई नै यही निर्णयलाई नै सर्वमान्य मानिनेछ।
खेलाडीहरूमा हात हालाहाल भएको कारणले गर्दा दियालो एफसीका खेलाडीहरू यो खेललाई छोडिसकेको छ।
सकिसक्यो है, र पनि गर्दा है म्याच सकिसक्यो, तर यो गर्दिनँ ल। म्याच सकिसक्यो र पनि के हो यस्तो हेर त, हेर्नु त गाँजै भइरहेको र पनि म्याच अब उता मिक्स बोइज कैँजलीलाई विनर घोषित गरिसक्यो र पनि त्यहाँनिर गाँजे भइरहेको छ।
जान्छ नि अब तिनीहरू सुरु सुरु।
के भएको यस्तो डरलाग्दो? अब त चुप लगाएर बस्दा हुन्थ्यो नि, उहाँको मिसी बोलेर।
त्यो ह्यान्डबल देखेको पनि हो, यिनीहरूले अपिल पनि मागेको होइन त्यहीँनिर, दिँदा हुन्थ्यो नि त।
त्यही त, दिँदा हुन्थ्यो नि। त्यो ह्यान्डबल त हो त, जोइदाले मेरो
अन्त यस्तो ओह्रालो गयो नि त जोइ हाल्दा हुन्छ। अन्त यो त भिर पो त, कहाँ भिरबाट गएको। ल मान्छेहरू पनि अहिलेसम्म गएको छैन है। यो गेम सकेको 8-10 मिनट भइसक्यो हो।
आज चाहिँ तर ह्यान्डबल चाहिँ ह्यान्डबलै थियो, अम्पायरले देखेन के हो मलाई थाहा छैन, तर ह्यान्डबल चाहिँ ह्यान्डबलै थियो। सबैको माग अनुसार अम्पायर चाहिँ भएन भनेर भन्दैछ यहाँ चाहिँ। त्यो मैले बोलेको त फर्स्टमा त नहालै हाल्नु, बिचमा हाल्न हाल्छ भने गेम छैन नि। विरेश दा तातियो त यहाँनिर त अघि भिडियो गरेँ हेरेँ,
खै कहाँ त त्यो? ए त्यो त छुट्याउन आएको नि त हौ उयोलाई जोइदालाई।
कहाँ सबै जोइदालाई उयो गरेँ नि, लाकै लास्ट गरेँ नि जोइदासँग छुट्याउनु पनि अन्त कसरी छुट्याएको भन्दै जोइदा झऱ्यो नि त यहाँबाट। राम्रै थियो नि म्याच पनि, राम्रो हुँदै थियो छैन।
मेन त त्यो ह्यान्डबल नदिँदाखेरिमै रिस थियो नि त, त्यही भएर मात्रै झरेको नि। नभए तिनीहरू कुटाकुट खेल्यो मिलि त हाल्थ्यो, खेल्दा भइहाल्थ्यो नि गोल नभए त। अन्त ह्यान्डबलमा गोल खाइरहेको थियो हुँदैन। फेरि लास्टमा डिसिजन पनि के दिएको हो अन्त, तिनीहरूलाई चाहिँ रेड दियो।